हामीलाई सुप्रिम सौल नाममा लेख्नु भएको छ, हरियो सर्प मारेको देखे के हुन्छ लेख्नुहुन्छ। कुनै पनि जीव जन्तु पशु पंक्षी न विपनामा मार्नु राम्रो कुरा हो, न सपनामा मार्नु राम्रो कुरा हो। यसले नराम्रै मात्रै सङ्केत गर्छ, नराम्रै मात्रै हुन्छ। त्यसका प्रायश्चित्तका लागि तपाईँले जे चिज सपनामा मार्नु भएको छ, मारेको देख्नु भएको छ, त्यसको तपाईँलाई हिंसक मनोवृत्तिको विकास गर्दैछ भन्ने बुझिन्छ। हिंसक मनोवृत्तिलाई कम गर्नका लागि वा तपाईँको आत्मसुरक्षा गर्नका लागि तपाईँले मार्नुभएको वा उसले आक्रमण गर्यो र तपाईँले मार्न खोज्नुभएको, मार्ने चेष्टा गर्दाखेरि मरेको हो भने यदि सपनामा कहिलेकाहीँ त्यस्तो हुन जान्छ, त्यस्तो भयो भने तपाईँले विपनामा सर्पले खाने चिज भनेको दुध, गाईको दुध सर्प हिँड्ने बाटो पारेर त्यहाँ कहीँ कतै लगेर राखिदिनु भयो भने सर्वोत्कृष्ट उपचार। दोस्रो, सर्पस्थान नागस्थानहरूमा गएर पूजापाठ गर्ने, त्यहाँ केही चढाउने, सर्पले खाने चिजहरू छोडेर हिँड्ने, त्यहाँ दोस्रो उपचार। वा घरैमा पनि तपाईँले घरको मूल ढोकामा नाग टाँसेको हुन्छ, त्यहाँनिर नमस्कार गर्ने, केही चिज चढाउने गर्नुभयो भने यो सामान्य उपचार गर्नै पर्छ। र सपना दोष हटाउनका लागि हामीले बरोबर भन्ने गरेका छौँ, सपना नराम्रो देखियो वा राम्रो देखियो, राम्रोलाई राम्रो होस्, नराम्रोलाई नराम्रो नहोस् हुनका लागि बिहानै उठेर तुलसीको मुठमा गएर पानी चढाउने, ओम स्वप्नेश्वरी देव्यै नमः यो मन्त्र पढ्ने, बेलुका तुलसीको मुठमै दियो बाल्ने, बत्ती बाल्ने, यो एउटा राम्रो कुरा हो भने होइन। साह्रै धेरै नराम्रो सपनाहरू देखिएको देखियै गर्यो, दोहोरिएको दोहोरियै गर्यो भने बिहान तपाईँ तुलसीको मुठमा गएर गाईको दुध चढाउने, बेलुका गाईकै घिउको बाती बाल्ने, तुलसीको मुठमा ओम स्वप्नेश्वरी देव्यै नमः भन्ने, अर्को मन्त्र पनि पढ्न आउँछ भने ओम स्वप्नेश्वरी देव्यै नमः एउटा मन्त्र, अर्को मन्त्र ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वं प्रदर्शयः। दुर्गा सप्तशतीको सम्पुट पाठको अन्तिममा यो मन्त्र छ, त्यहाँ त्यसरी खोज्दा पनि हुन्छ, दुर्गा सप्तशती सम्पुट पाठ भनेर खोज्दा पनि हुन्छ, त्यहाँ पनि छ ल।